अब यस्तो कुद्नुपर्छ नि म पनि आम्मामा ड्युटीले गर्दा। हेलो नमस्कार है सबैजनालाई, न्यू डे न्यू ब्लग। आज अचानक फेरि बाइक कुदाउँदै गरेको भिडियो आयो है। म चाहिँ अब त्यही हो, ड्युटी छ है, ड्युटीले गर्दाखेरि एकदम बिजी हुनुको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू बनाउनु पाएको छुइनँ। र आज चाहिँ मेरो क्लोजिङ डे हो, त्यसले गर्दाखेरि चाहिँ म कस्टमर घर भिजिट जाँदैछु। किनभने फोनै उठाइदिएको छैन हो, फेरि यसरी दग्दी पाउँछ नि त। जस्तै अघि बाख्राहरू कुद्दैछ नि, त्यही हिसाबले कुद्नुपर्छ। म पनि कुदेको छ कुदेको छ यता र उता हो। र म चाहिँ अहिले यो कहाँ जाँदैछु भन्दा चाहिँ अब सिक्किमको हुने होला त याद छ यो जग्गा कहाँ हो भनेर भन्दैछु भए पनि अब याद नहुनेहरूलाई। यो चाहिँ तपाईँको थर्पु रोड सोमबारे पुग्ने है। बाटो फेरि यस्तो छ, एकछिन है त, प्लिज वेट, प्लिज वेट है, प्लिज वेट। र म चाहिँ अप्पर फाम्बुङ जाँदैछु है। तपाईँले यो देख्दै गरेको सबै सोरेङ है, यो माथि सबै देख्दैछ, यो सबै सोरेङ हो तपाईँको। र म चाहिँ अहिले अप्पर फाम्बुङ जाँदैछु कस्टमरको होम भिजिट गर्नु। त्यसले गर्दाखेरि आज क्लोजिङ हो नि त, म अब ड्युटी सक्नुपर्छ आज, त्यही भएर चाहिँ म भिजिट जाँदैछु। र तपाईँहरूलाई पनि यसो नयाँ रुटहरू देखाइदिउँ भनेर चाहिँ भिडियो बनाएको। र तपाईँहरूलाई के कसो लाग्दैछ है मेरो भिडियोमा प्लिज कमेन्ट गरिदिनुहोस् होला, किनभने त्यही कमेन्टले गर्दा खालि म अलिकति बुस्टअप हुन्छु है त। यस्तो दामी दामी जग्गा छ हेर्नुहोस् त, सुन्तला त ड्याम्मै हुन्छ है यहाँ, अहिले त सकेछ सुन्तला हो। आम्मामामामा, जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना भन्दै गीत गाउँदै हिँड्ने बेला भइसक्यो हो। र यो जग्गा म दामी लाग्छ हौ यो, प्रायः जस्तो म यो रुट हिँडेको त अब बेसी निकै नै भयो नहिँडेको। यो जग्गा चाहिँ दामी लाग्छ म, हेर्नुहोस् न टक्कै साइड साइडमा बिल्डिङ, मजाको छ नि त, सानो बजार एरिया जस्तो देख्छ तर यो चाहिँ बस्तीमा मजाको क्या। यो तलको चाहिँ दरमदिन है तपाईँको देख्दै गरेको। औ तल हेर्नुहोस् त, स्वर्ग जाने त्यहाँ भाँडा छ नि, भाँडा त्यो बनाउँदैछ। पहिला पढेको मलाई पुरा स्कुलमा, त्यो बनाउँदैछ तपाईँको यहाँ। गोप्रोमा त एक्सन क्यामेरामा त देख्दैन हो, त्यही भएर फोनबाट हेरेको। म चाहिँ फिलहाल अहिले यहाँ छु। यो हेर्नुहोस् न, सानो पुल मुनि सानो खोला कस्तो दामी छ हेर्नुहोस् त। आम्मामामा, यहाँ तल हेर्नुहोस्, रोक्छु यहाँ। आम्मामा, अन्त यहाँ माथि हेर्नुहोस्। लाइफमा होइन घडी के आउँछ घडी के हुन्छ, यहाँबाट यो खोलाबाट इन्सपायर हुनुपर्छ क्या हामी पनि। म चाहिँ किन यो भन्दैछु भन्दा चाहिँ यति साह्रो अहिले गलिरहेछ हो, बेसी भिजिट गरेर ट्राभल गरेर पुरा थाकिरहेछ हो। तर यो खोला जत्तिकै मान्छे चाहिँ हुनुपर्छ क्या। अब खोलाहरू कस्तो उनीहरूलाई जति नै अगाडि बाधा आयो भने त्यो चिरेर त्यसको माथिबाट त्यसलाई फुटाएर तपाईँको उनीहरूको जहाँ डेस्टिनेसन छ त्यहाँसम्म पुग्छ। मान्छे पनि हो यस्तै हुनुपर्छ, कहिले काहीँ अप एन्ड डाउन हुन्छ होइन, लाइफमा प्रब्लम हुन्छ, कति साह्रो पर्छ होइन, मान्छे त हो। अन्त मलाई पनि त्यस्तै भइरहेछ क्या बेसी। अब जाडो कस्तो छ हो, अब ट्राभल गर्छु त्यस्तै कुदेको कुदेको एक हप्ता त नन स्टप हो कुदेको यो बाइकमा, बाइक पनि धुनु पाएको छैन, यति साह्रो मैला भइरहेछ मेरो बाइक, यति साह्रो थाकिरहेछ। आज पनि मलाई भिडियो बनाउनै मन थिएन, तर अब हुँदैन भनेर चाहिँ मैले भिडियो बनाउनु थालेको। निकै भयो भिडियो नआएको, त्यही भएर चाहिँ तपाईँहरूलाई सानो एउटा ज्ञान त होइन, अब जे छ मलाई लागेको त्यो म तपाईँलाई भन्दैछु है। यसरी नै अब माया दिइरहनु होला भिडियोमा पनि तपाईँहरूले।
अब म पनि फाबुङ पुग्न आँटिसकेँ है। अनि तपाईँको यो कहाँ भन्छ यो कारथोक, कारथोक जग्गाको नामै याद हुँदैन बेसी कुदेर क्या। यो कहाँ कहाँको बिचमा बिजी भएर ओइ हटे ए बचाउने भन्दा झन्डै भेट्यो त्यसले। र हेर्नुहोस्, तर हामीलाई चाहिँ के छ भने बाइक कुदाउँदामै बुस्टअप हुन्छ क्या बाइकर्सहरूलाई चाहिँ। अब यस्तो जग्गाहरू देख्छ आया हौ कस्तो दामी दामी है, मजा लाग्दिन्छ नि। अन्त तपाईँहरूलाई पनि यस्तै कुराहरू देखाउनु मनपर्छ र जे छ त्यही लाइफमा होइन, तपाईँहरूलाई के कसो लाग्छ। जिन्दगी चल्दै गर्छ, तलमाथि हुँदै गर्छ, तर आफू चाहिँ निडर खोला जस्तै अगाडि बढ्नु पर्यो है। ल है त, अब अगाडि कहाँ कहाँ राम्रो जग्गाहरू भेट्छु है तपाईँहरूलाई म देखाउने छु। मेरो ड्युटीको भ्लग यस्तै छ। कस्तो अप्ठ्यारो छ हौ यो बाटो कि, तल गाडी आयो भने कम त साह्रो पर्दैन नि हौ यहाँ त। ठोइट गोला हेर्नु नि त। अब दरामदेखि निस्किनु आँटेको अवस्था है यहाँदेखि चाहिँ। उल्टा बाटो बटायो नि हौ। त्यो मलाई एकजना आन्टीले हाउडेमा तलबाट आएको भए हुँदैछ, टिम्बुरबुङ हुँदै आउनु भन्यो हो। त्यही भएर प्रब्लम भयो मलाई त, तेलको खर्च भयो, सानो पुल। वाउ हेर्नु न कस्तो दामी, आहा उल्टा बाटो आइ भयो। मैले त्यो म्यापमा हेरेकै ठिक थिएछ नि, सोमबारीबाट उकालो छैन, यता घुमाउनु लगायो नि हौ। हुन्छ कहिलेकाहीँ यस्तो तलमाथि। यहाँबाट चाहिँ लेफ्ट होइन राइट जानुपर्छ म। एउटालाई सिधै गयो भने दरामदिन भेट्छ, अघि मैले भिडियोमा जुम गरेर देखाएको थिएँ त्यो जग्गा भेट्छ। म चाहिँ यहाँदेखि चाहिँ राइट जानु पर्यो। टाढा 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 टाढा। के गर्नुभएको? स्कुल छुट्टी हो अहिले? रिजल्ट भयो तिमीहरूको अन्त? कहिले हुन्छ रिजल्ट? के पास भयो कि भएन? रिजल्ट आयो कि आएन? कुन कुन क्लास हो दुईजना? तिमी 1 हो, यता युकेजी। दिदी बहिनी हो? तिम्रो नाम के हो? हँ? तिम्रो? कुन स्कुल पढ्छ? ऊ माथिको यहाँ पढेको त्यहाँको? अहिले विन्टर छुट्टी हो अन्त? कहिले हुन्छ विन्टर छुट्टी चाहिँ? छुट्टीमा मजा आउँछ?
नोभेम्बर डिसेम्बरमा हुन्छ।
ए डिसेम्बरमा? डिसेम्बर त अन्त आएको छैन, आएन डिसेम्बर त?
आजै हो नि।
अँ आजै हो डिसेम्बर।
आज क्रिसमस ट्री हो।
केटाकेटीहरूसँग हल्का सानो गफ गर्दै बसिरहेको छु है। दोकान रहेछ नि त सानो कि, अन्त त्यसले गर्दा अहिले काम हुँदैछ, कस्टमरलाई पर्खिरहेको छु म पनि है। भ्यू हेर्नुहोस् न यहाँ यस्तो छ है। त्यो यहाँ रहेछ नानी हो, गफ गरेको नि कति क्युट क्युट रहेछ। यता हेर्देऊ त दुईजना, यता हेरिदिनुहोस् न, हेलो भनिदिनुहोस् न दुईजनाले। अँ यस्तो छ है मेरो बाइकको गति चाहिँ यहाँ देखाउँछु म तपाईँलाई। धुनु पाएको छैन यहाँ लेकडा हेर्नु भित्र। आमामामामा आज चाहिँ भयो भने भ्यायो भने धुइन्छ हो। आइ यो के हो नि, यस्तो चाहिँ बाइकको हालत चाहिँ, बाइकको हालत यस्तो छ। मेरो एक्सन क्यामेराको सेटअप यस्तो छ।
है त, म यहाँ बस्छु, मजाको जग्गा रहेछ। आम्मा, यस्तो बेला चाहिँ चिया खाँदै बस्नुपर्छ सडप सडप हो। आम्मा, मिठो स्वाद पऱ्यो, काम पनि भयो। अब लाग्दिनु पर्छ हो चिया खाएर। बाइकको आज धुने दिन आयो है।
From this old town we gotta go. Our bags are
मेरो फाइनली माथिको काम सक्यो है, भिजिट काम सक्यो माथिको। ब्याक टु अब अफिस जाँदैछु है म चाहिँ। धन्न अलिक छिटो भयो, मान्छे खोज्नु त पर्यो तर अलिक टाइम लाग्यो है। तर फाइनली भएको छ पेमेन्ट, ढुक्कै भयो, एउटा घट्यो कन्ट्याक्टबाट। र अब जाँदा चाहिँ म तल दरामदिन भएर जाँदैछु है। तपाईँलाई मैले अघि देखाएकै थिएँ भिडियो फोनबाट जुम गरी गरी त्यो जग्गा जाँदैछु है म, त्यो बाटो भएर जान्छु। नभए चाहिँ अघि त्यही बाटो आउने थिएँ म फर्स्टमा। एकजना दिदीलाई सोधेको थिएँ, यता र गयो भने अलिक छिटो पुग्छ भन्यो मलाई त। लास्टमा त त्यो दिदीले त कन्फ्युज भएको रहेछ दिदी पनि। मलाई त त्यति आइडिया भएन, किनभने म बेसी नै हिँड्छु यो बाटो, मलाई याद हुन्छ, तर जग्गाको नामहरू बिर्सिहाल्छु म हो। अनि त्यसले गर्दाखेरि चाहिँ दिदीलाई सोधेको थिएँ, उसले भन्नुभयो यता जानुहोस् त्यता छिटो पुग्छ भन्नुभयो। लास्टमा त मैले भन्ने सोचेकै बाटो पो थिएछ हो आउनुपर्ने चाहिँ, लास्टमा उल्टा बाटो आइभयो। र अहिले चाहिँ म राइट बाटो जाँदैछु, तपाईँहरूलाई दरामदिन पनि देखाउने छु है। सानो बजार चिटिक्कै बसेको जग्गामा एकदम मजाको लाग्छ दरामदिन चाहिँ म, र तपाईँहरूलाई पनि म देखाउने छु। तपाईँको बजार चाहिँ यो है दरामदिन, सानो चिटिक्कै छ बसेको जग्गामा है। र तपाईँले हेर्नु सक्नुहुन्छ, म बजारको टुर गराइदिन्छु है त सानो बाइकबाटै। यति नै हो बजार चाहिँ, चट्ट परेको हेर्नु सक्नुहुन्छ मजाको। Thank you, finished, सक्यो, यति नै हो लास्ट। ठुलो चहर छ यहाँ हेर्नुहोस्, मजाको बसेको। यही भनेको मैले अघि भिडियोबाट देखाएको यही हो, माथिबाट यही जग्गा। बाटो पो खुल्ला छ कि छैन तलको, खुलेको त छ भन्दै थियो है। रोडै डल्लै गएको थियो नि त अस्तिको पानीले, अगस्तको पानीले, अगस्त सेप्टेम्बरको पानीले डाङडुङ रोडै गएको थियो। अहिले कतिको बनायो है, म तपाईँलाई देखाउने छु। वाह कति मजाको, खै किन हो यति मजा लाग्छ क्या बाइक कुदाउँदाखेरि यस्तो सिनहरू देख्दै गएपछि है, मनै खुसी भएर आउँछ नि। मलाई मात्रै हो कि बाइक कुदाउने सबैलाई हुन्छ हौ। यो बाटो भनेको खुल्ला छ कि छैन? बाटो खुल्लै हो, यहाँबाट थियो बाटो पहिला, गुडाम गुडुम झरेको नि त यहाँदेखि त ओह्रालो। अहिले हेर्नुहोस् बाटो यस्तो छ है, अपडेट ओपन रहेछ अहिले दरामदिनको बाटो है। भाइ जोरथाङ हुँदै थर्पु हुँदै आयो भने चाहिँ तपाईँको जोरथाङको बाटो, यो दरामदिनको बाटो खुल्लै रहेछ। डरलाग्दो पो खनेको रहेछ त हौ त्यसका बाजी। आमामामा है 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 तिमीलाई माया। कतिको खोलेको छ है हेरौँ है त। ऊ आम्मा यस्तो छ बाटो चाहिँ, साह्रो प्रब्लम हुन्छ। औ औ औ औ यही गएको डाङडुम गडाम गुडुम म देखाउने छु त। ऊ यहाँबाट थियो बाटो पहिला हाम्रो हो, त्यो बाटो डाङडुङ गएको छ, अन्त त्यसको माथिल्लोपट्टि आएको छ बाटो चाहिँ।
हेर्नुहोस् त अन्त, आमामामामा कति डर लाग्दो चाहिँ बित्केको छ। ठैट कडा छ, कडा बित्केको। कति राम्रो छ बाटो हेर्नुहोस् अन्त। यो गुडाम गुडुम गएको बाटो चाहिँ। वाह, के को रुख हो यो चिलाउने। ल है त, अपडेट राम्रो रहेछ, बाटो खुल्ला रहेछ है। तपाईँहरू याद छैन भने बाटो खुल्ला छ, तपाईँहरू आउनु सक्नुहुन्छ दरामदिनहरू आउनु हुँदैछ भने। पुरै रोडको अपडेट दिने मान्छे जस्तो लागिसक्यो म त। यस्तो छ है बाटो चाहिँ। वाउ, यो यस्तो बल्ल चाहिँ पुरा जोगिनुपर्छ है, ब्रेक लगायो कि त स्केट हुन्छ हो, फ्रन्ट ब्रेक चाहिँ लाउनै हुँदैन यस्तोमा, बिजोक बिजोक हुन्छ। र यस्तो छ यहाँको पनि अपडेट। आमामामामामामामामा। ल है त, आजको पनि भ्लग सायद लामो हुन्छ होला है, त्यही भएर म छोटो बनाउँछु। यहाँदेखि उता बनाउनु मन पऱ्यो भने म नेक्स्ट पार्टमा आउँछु होला है। र अहिलेको लागि चाहिँ म यतिमै इन्डिङ गर्दैछु। Thank you so much तपाईँहरूलाई यहाँसम्म जोडिनु भयो भिडियोमा है। हेरिदिनुहोस् होला, मलाई सजेस्ट गरिदिनुहोस् होला के कसो भिडियो बनाउनु भनेर है। म त अब नयाँ नयाँ हो, बनाउँदैछु भए पनि है, तपाईँहरूको लागि मेरो लागि। किनभने म भिडियो चाहिँ किन बनाउँछु भन्दा मेरो रिमेम्बरको लागि। मान्छे संसारबाट गयो भने पनि यो भिडियो त बसिबस्छ नि त होइन। फ्युचरमा मेरो नानीले, नानी नाति पनातिहरूले पनि हेर्छ नि त भिडियो, त्यसले गर्दाखेरि त्यो सोचाइले पनि मैले बनाएको हो। अन्त आज चाहिँ यतिसम्म छ र अझै राम्रो भिडियो अगाडि केही अपडेट आयो भने म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउने छु है। अहिले चाहिँ यतिसम्मै हो र यो खराब बाटोमै म भिडियो इन्ड गर्दैछु। ल है त, bye bye, see you next beautiful vlog, bye bye, thank you.